लागेर बस्यौँ भने हाम्रो विचार र हाम्रो मान्यताको अस्तित्व नै समाप्त हुन सक्ने खतरा छ। एकछिनलाई विचार गर्नुहोस् त, यी ठगहरूले, फटाहरूले, निरङ्कुश शासकहरूले अहिले चाहे जस्तै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बोल्नै नपाउने, धर्मनिरपेक्षता र गणतन्त्रको विरोध गर्नै नपाउने कानुन बनायो भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, बीपी कङ्ग्रेस लगायतको विचार र मान्यता कहाँ रहन्छ? यसको रक्षा गर्नुपर्ने हाम्रो दायित्व हो कि होइन? भोलिको पिँढीले, हामी त कति दिन राजनीतिमा सक्रिय होला, तर भोलिको पिँढीले हामीलाई के प्रश्न गर्ला? त्यस कारणले एकातिर अत्यन्तै अनुकूल वातावरण, अर्कोतर्फ हाम्रो विचार र मान्यतालाई समाप्त गर्ने षड्यन्त्र भइरहेको बेलामा पनि यदि हामी एक ठाउँमा उभिन सक्दैनौँ भने हामीलाई इतिहासले सराप्नेछ। त्यसर्थ म आग्रह गर्न चाहन्छु आदरणीय नेताहरूलाई, कमसे कम केही समयको निमित्त हामी एक ढिक्का भएर अगाडि बढौँ। नवराज सुवेदी वरिष्ठ नेता, राजनीतिज्ञ, कुनै किसिमको स्वार्थ नभएर अब राजनीतिक जीवनको अन्तिम अन्तिम चरणतिर पुग्नुभएका व्यक्ति यो अभियानलाई संयोजन गर्नको निमित्त अग्रसर भएर आउनुभएको छ। व्यक्ति पात्रको बारेमा हामी बहस गर्न सक्थ्यौँ, बहस गर्न नसकिने होइन, तर जे जस्तो भए तापनि एउटा विशिष्ट परिस्थितिमा नवराज सुवेदीजी संयोजक भएर आउनुभएको छ। मेरो आग्रह छ, आवश्यक प्रबन्ध मिलाएर हामी सबै एकजुट भएर राप्रपा, अझ राप्रपालाई मैले भनिराखेको छु, राप्रपाको पनि अध्यक्ष मलाई सार्वजनिक रूपमा भन्दा कति पनि आपत्ति हुँदैन, मेरो अत्यन्तै प्रिय भाइले हो राजनीतिक आरोह घटनाक्रममा केही घटना दुर्घटनाहरू भए होलान्, तर अहिलेको घडीले उहाँको सक्रिय सहभागिता र नेतृत्वको आवश्यकता महसुस गरिरहेको छ। त्यसर्थ हामीले एक ढिक्का भएर अगाडि बढ्ने संकल्प गरौँ। केही हप्ता केही महिनाभित्रमा नै हामीले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। एकपटक प्रयास गरी हेरौँ, एकपटक हामीले सबै प्रकारका स्वार्थभन्दा माथि उठेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। यदि हामी एक ठाउँमा उभियौँ भने अहिलेका भ्रष्ट शासक गणतन्त्र पक्षधर नेताहरूले सोच्न बाध्य हुनेछ। हुन पनि अहिले हेर्नुहोस् त, कसैले चाहेर पनि नचाहेर पनि देश अहिले प्रष्ट रूपले दुईवटा राजनैतिक कित्तामा बाँडिएको छ, वैचारिक कित्तामा। हो, आफ्ना दैनिक सरोकारका समस्या आफ्नो ठाउँमा छ, तर वैचारिक रूपमा अहिले देश राजा सहितको प्रजातन्त्र वा गणतन्त्र भन्ने दुईवटा कित्तामा प्रष्ट रूपमा बाँडिएको छ। हिन्दू राष्ट्र राज संस्था सहितको कित्ताको प्रतिनिधित्व हामी गर्दछौँ। गणतन्त्र पक्षधर राजनैतिक दलहरू त्यो कित्ताको प्रतिनिधित्व गर्नुहुन्छ। अब देशको अगाडि प्रश्न खडा भएको छ, खास गरी गणतन्त्रवादी दलहरूका नेताहरूको अगाडि प्रश्न चिन्ह खडा भएको छ। यसरी प्रष्ट रूपमा दुई कित्तामा बाँडिएको नेपाली जनभावना केवल केन्द्रमा केही पार्टी र केही नेता होइन, नेपालको प्रत्येक गाउँ गाउँमा यो दुईवटा विचार छ। प्रत्येक घर घरमा परिवारमा राजावादी र गणतन्त्रवादी छन्। अब प्रश्न उठ्दछ, एउटा पक्षले अर्को पक्षलाई दमन गरेर, निषेध गरेर वर्चस्व कायम गर्ने वा त्यो दुईटा वैचारिक किताबको बीचमा सामञ्जस्यता र समन्वय कायम गरेर अगाडि जाने? यो प्रश्नको जवाब केपी ओलीले दिनुपर्छ, यो प्रश्नको जवाब प्रचण्डले दिनुपर्छ, यो प्रश्नको जवाब शेरबहादुर देउवाले दिनुपर्छ। तपाईहरू के चाहनुहुन्छ? दमन, निषेध? यदि त्यो हो भने त्यसको निमित्त हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर शक्ति चुप लाएर बस्ने अवस्था छैन। तपाईहरूले दिने हरेक चुनौतीलाई सामना गर्नको निमित्त हामी तयार छौँ। तर यति हुँदाहुँदै हामी भन्छौँ, हामी भिडन्तको पक्षमा छैनौँ, हामी द्वन्द्वको पक्षमा छैनौँ, हामी फेरि नेपाली जनताको रक्तपातको पक्षमा छैनौँ। हामी चाहन्छौँ राज संस्था र गणतन्त्र पक्षधरहरूको बीचमा सामञ्जस्यता कायम होस्, राष्ट्रिय मेलमिलाप। कुनै बेलामा बीपी कोइरालाले भनेको राष्ट्रिय मेलमिलाप, मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत राजासँग सहकार्य गर्ने दिएको विचारको आवश्यकता अहिले टर्कारो परिराखेको छ। र राप्रपा नेपाल, राप्रपा लगायतका हामीहरू त्यही सामञ्जस्यता कायम गरेर, एकता कायम गरेर सबै नेपाली अटाउने मौलिक प्रजातन्त्रको विकास गरौँ भन्ने पक्षमा छ। सबै नेपाली अटाउने मौलिक प्रजातन्त्र कायम गरेर देशको द्रुत आर्थिक विकास अहिलेको आवश्यकता हो। त्यसतर्फ जाने वा नजाने त्यसको निर्णय काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको विवेकमा भर पर्दछ। हामीले तपाईहरूले अहिले भ्रम सिर्जना गरिराख्नु भएको छ। राज संस्था खोजे ल्याउने भनेर फेरि पुरानो व्यवस्थामा फर्काउन खोज्यो, निरङ्कुशतातर्फ जान खोज्यो। यी सब कुराहरू भ्रम हुन्। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले राज संस्थाको वकालत गरेर निरङ्कुश व्यवस्था स्थापना गर्न खोजेको होइन। हामीले हिन्दू राष्ट्रको वकालत गरेर केवल एउटै धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामीले राजा सहितको प्रजातन्त्रको जुन मान्यता ल्याएका छौँ, यो र गणतन्त्र पक्षधरको बीचमा सामञ्जस्यता, समन्वय र एकताको सम्भव छ। कतिपयले भन्नुहोला कसरी गणतन्त्र र राज संस्थाको बीचमा एकता हुन सक्छ? यदि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो सम्भव छ। तपाईहरू लोकतान्त्रिक गणतन्त्रको कुरा गरिराख्नु भएको छ, हामी राज संस्थाको कुरा गरिराखेका छौँ। तपाईहरूको लोकतन्त्र र हाम्रो राज संस्थालाई एक ठाउँमा राखेर लोकतान्त्रिक राज संस्था कायम गर्न सकिन्छ, त्यो नै नेपालको हितमा हुन्छ। त्यसतर्फ ध्यान दिनको निमित्त म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, अब म धेरै लामो समय लिइराख्न चाहन्न। फेरि एकपटक म सरकारलाई आग्रह गर्न चाहन्छु, आस्थाका बन्दीहरूलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गरियोस्। संविधानको भावना विपरीत अप्रजातान्त्रिक ढङ्गबाट विचारलाई निषेध गर्ने कानुन बनाउने काम रोकियोस्। हाम्रो यो अभियान निरन्तर रूपमा जारी रहनेछ। आज हामी यहाँ राजावादी, हिन्दूवादी, राष्ट्रवादी शक्तिहरू उपस्थित भएका छौँ। हामी एक भएका छौँ, हामी एक ठाउँमा उभिएका छौँ। आज हामी एक ठाउँमा उभिएका छौँ र मलाई पुरा विश्वास छ कि यो एकतालाई, यो सहकार्यलाई निरन्तरता दिँदै चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र राष्ट्रता पुनर्स्थापना गर्ने आन्दोलनको घोषणा, कार्यक्रमको घोषणा केही हप्ताभित्रमा नै हुन सक्दछ भन्ने मलाई लाग्दछ। विलम्ब नगरौँ, एकताबद्ध भएर चाँडोभन्दा चाँडो कार्यक्रमको घोषणा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईहरू सबैको भावना मैले बुझेको छु। तपाईहरू मात्र होइन, देशभरिका राष्ट्रवादी, हिन्दूवादी, राजावादीहरूको चाहना छ सबै राष्ट्रवादीहरूको बीचमा एकता होस्। हामी पनि त्यही चाहिरहेका छौँ। त्यसर्थ म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो आस्थाका बन्दीहरूको रिहाईको निमित्त यो असंवैधानिक ढङ्गबाट बनाउन लागेको कानुनलाई रोक्नको निमित्त हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पुनर्स्थापनाको अभियानमा हामी सबै एक छौँ भन्ने, एक रहनेछौँ भन्ने सन्देश दिनको निमित्त म एकपटक आग्रह गर्न चाहन्छु राप्रपाका अध्यक्ष मान्य राजेन्द्र विष्टलाई, सरी राजेन्द्र लिङ्देनलाई मञ्चमा आइदिनको निमित्त म आग्रह गर्न चाहन्छु। यसै गरी म राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टलाई पनि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीलाई पनि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। हामी एक ठाउँमा छौँ। बीपी कंग्रेसका महामन्त्री देवेन्द्र पौडेलजी, शिवसेना नेपालका उपाध्यक्ष गङ्गा चौधरीजी पनि कृपया मञ्चमा आइदिनलाई म अनुरोध गर्न चाहन्छु। नेपालको लागि नेपाली पार्टी र नागरिक बचाउ अभियानका प्रतिनिधिलाई पनि मञ्चमा आइदिन म अनुरोध गर्दछु। भन्दा भन्दै मलाई साथसाथै समयको सदुपयोग गर्दै निवेदन गर्न चाहन्छु, आन्दोलनको समितिको संयोजक नवराज सुवेदी हुनुहुन्छ र एउटा कुरा प्रश्न छ, राप्रपा देशको अहिले सबैभन्दा ठुलो र बलियो राष्ट्रवादी शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै सबैलाई समेट्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ र त्यसको लागि म त्यो पहल कदमी लिनको निमित्त मान्य राजेन्द्र लिङ्देनजीलाई अनुरोध गर्न चाहन्छु।